ओके, सो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्मको अपार सफलतापछि हामी अब क्वेसन नम्बर 7 मा चाहिँ इन्ट्री गर्न जाँदैछौँ। सो यसैको उपलक्ष्यमा यदि कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला है त। ल, र यदि मेरो यो चाहिँ लेक्चरले तिमीहरूलाई एकदमै हेल्पफुल भइरहेको छ, हेल्पफुल लागिरहेको छ भने कृपया एउटा कमेन्ट अवश्य लेख्नुहोला, किनभने one comment equals to one video है। तिमीहरूको एउटा कमेन्टले मलाई अर्को भिडियो बनाउने हौसला प्रदान गर्दछ है त। ल, सो यति भन्दै म चाहिँ अब इन्ट्री गर्न चाहन्छु क्वेसन नम्बर 7 मा। र क्वेसन नम्बर 7 मा के भनेको छ एकचोटि राम्रोसँग बुझौँ है त। ल, सो क्वेसनले के भनेको छ, During an experiment, a student claims that a heat engine receives 300 kilojoule from a source at 500 Kelvin, converts 160 kilojoule of it into work and rejects heat to the sink at 300 Kelvin. Are this data reasonable? है, सो यो डाटा रिजनेबल छ त भनेर चाहिँ क्वेसन गरेको छ है। ल, सो यो चाहिँ हाम्रो आजको यो लेक्चरमा है, आजको यो लेक्चरमा यो चाहिँ हाम्रो सेकेन्ड पार्ट हो भनौँ। हिजो चाहिँ हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म चाहिँ हामीले जेनरली फर्स्ट ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड क्वेसनहरू गर्यौँ है। र आज चाहिँ हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड क्वेसनहरू गर्दैछौँ है त। ल, र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिँ हाम्रो हिट इन्जिन र हिट पम्पसँग रिलेटेड छ। सो पहिला चाहिँ हामी यो क्वेसनहरू सल्भ गर्नुभन्दा पहिला हामी हिट इन्जिन के हो, हिट पम्प के हो र यिनीहरूको इफिसियन्सी कति हुन्छ भन्ने कुराको बारेमा जानौँ है त। ल, सो पहिला चाहिँ हामी यो न्युमेरिकल गर्नुभन्दा पहिला हाम्रो हिट इन्जिन के हो है र हिट पम्प के हो, ठिक छ, यसको बारेमा चाहिँ हामी केही कुराहरू सिकौँ है, किनभने यो कन्सेप्टले मात्रै तिमीहरूको न्युमेरिकल सल्भ हुनेवाला छ है। ल, सो चाहे हिट इन्जिन होस् चाहे हिट पम्प होस्, so there are three components in heat engine and heat pump. तिनटा कम्पोनेन्ट हुन्छ अथवा हिट इन्जिन अथवा हिट पम्पको तिनटा पार्ट्स हुन्छ। सो एउटा के हो भनेपछि एउटा हो सोर्स है, एउटा हो सोर्स, अर्को हो सिङ्क र अर्को हो चाहिँ हाम्रो वर्किङ सबस्ट्यान्स है, वर्किङ सबस्ट्यान्स, ठिक छ, अर्को वर्किङ सबस्ट्यान्स हो। सोर्स जुन छ यो सोर्स, यो चाहिँ हाई टेम्परेचर रिजर्भोयर हो है, यो एकदमै हाई टेम्परेचरमा हुन्छ र सोर्सको टेम्परेचरलाई म T1 लेख्छु है। कसै कसैले यसलाई के पनि लेख्न सक्छ, TH है, किन? किनभने source is a high temperature reservoir, सोर्ससँग एकदमै बढी टेम्परेचर हुन्छ, एकदमै हट हुन्छ यो है। सो TH लेखे अथवा T1 लेखे है। अनि त्यसपछि अर्को जुन कम्पोनेन्ट छ, अर्को पार्ट छ हिट इन्जिनको, त्यो सिङ्क है, यसको टेम्परेचरलाई म T2 लिन्छु है, के लिन्छु, T2। र सिङ्कलाई भन्छ लो टेम्परेचर रिजर्भोयर है, र सिङ्कको टेम्परेचर एकदमै कम हुन्छ ताकि हिट इन्जिनले आफूसँग बढी भएको हिट उसले सिङ्कमा रिजेक्ट गर्न पाओस् है। त्यसैले यो एकदमै लो टेम्परेचरमा हुन्छ, त्यसैले कसै कसैले यसलाई TL लेख्छ है। TH भनेको सोर्सको हायर टेम्परेचर, TL भनेको सिङ्कको लोवर टेम्परेचर है। ल, अनि त्यसपछि वर्किङ सबस्ट्यान्स है, यो वर्किङ सबस्ट्यान्स जुन छ, जुन चिज है अथवा जुन सबस्ट्यान्स इन्जिनभित्र कम्बुसन हुन्छ, बर्न हुन्छ, त्यसलाई वर्किङ सब्सट्यान्स हुन्छ है। जस्तै कि कार्नट इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा आइडियल ग्यास युज भएको हुन्छ। सो आइडियल ग्यास युज भएकै कारण कार्नट इन्जिनलाई आइडियल इन्जिन पनि भन्छ है त। अब किन भन्छ भन्यो भने, किनभने हामीलाई के थाहा छ भनेपछि ideal gas is an hypothetical gas, it does not exist in real practice है। आइडियल ग्यासको एक्जिस्टेन्स छैन, किनभने आइडियल ग्यास हुनको लागि के छ त? Intermolecular interaction between the molecules zero हुनु पर्यो एक त है। र अर्को के हुनु पर्यो भनेपछि they do not occupy volume अथवा the volume of an ideal gas molecule in comparison to container is negligible भन्छ, बट यो पोसिबल छैन है। सो ग्यासले केही न केही सानै भन्यो, सानै भए पनि उसले केही न केही भोल्युम अकुपाई गरेको हुन्छ, त्यसैले आइडियल ग्यास हुँदैन। सो कार्नट इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा आइडियल ग्यास युज भइरहेको छ भने आइडियल इन्जिन भनेको कार्नट इन्जिन हो। त्यसैले कार्नट इन्जिन पनि एउटा हाइपोथेटिकल इन्जिन हो है। ल, सो वर्किङ सब्सट्यान्स भनेको हामीले यसरी बुझ्नुपर्छ। डिजेल इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा डिजेल हुन्छ, पेट्रोल इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा पेट्रोल हुन्छ। हाम्रो ह्युमन इन्जिनमा है, हाम्रो इन्जिन भनेको हार्ट, हाम्रो हार्ट है, र यो सबैभन्दा मोस्ट पावरफुल इन्जिन है, हिट इन्जिन हो। हाम्रो जुन छ यो इन्जिन एकचोटि चल्न सुरु गरिसकेपछि है जीवन पर्यन्त, जबसम्म जीवन रहन्छ तबसम्म चलिरहन्छ। र यदि यो इन्जिन स्टप भयो भने, यदि यो इन्जिन चल्न बन्द भयो भने त्यो दिन चाहिँ त्यो मान्छेलाई मरेको भन्ने चाहिँ नाम दिइन्छ है। ल, सो हाम्रो पनि हिट इन्जिन हो र हाम्रो लागि वर्किङ सब्सट्यान्स भनेको हामी जे खान्छौँ, जुन चिज हाम्रो कम्बुसन हुन्छ भित्र गएर, जसबाट हामी इनर्जी गेन गर्छौँ, त्यो भनेको वर्किङ सब्सट्यान्स हो है। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। ल, सो वर्किङ सब्सट्यान्सले Q1 amount of heat है, T1 मानेको छु, त्यसैले म amount of heat absorbed by the working substance from the source to burn है is Q1 है, ठिक छ। सो वर्किङ सब्सट्यान्सले सोर्स एकदमै हाई टेम्परेचरमा छ, यसबाट Q1 amount of heat absorb गर्छ है, के गर्छ? एब्जर्ब गर्छ। र म्याक्सिमम है, सो म्याक्सिमम चाहिँ वर्क डनमा युज हुने गरी काम गर्छ वर्किङ सब्सट्यान्सले। र यदि कुनै हिट बढी भएर पुग्यो भने उसले बढी भएको हिट Q2 भनौँ, T2 टेम्परेचरमा कति हिट रिजेक्ट हुन्छ? Q2 है। र बढी भएको हिट वर्किङ सब्सट्यान्सले सिङ्कमा रिजेक्ट गर्छ है। ल, सो अब यहाँबाट हामी वर्क डन कति पाउँछौँ भनेपछि W equal to Q1 चाहिँ हामीले इनपुट दियौँ, Q1 hit हामीले सप्लाई गर्यौँ अथवा Q1 hit working सब्सट्यान्सले एब्जर्ब गर्यो र Q2 hit reject गरिदियो है, भनेको सराउन्डिङमा फ्याँकिदियो है। भनेपछि वर्क डनमा कति काम लाग्यो भनेपछि Q1 minus Q2, ठिक छ। ल, सो यसरी हामी यति वर्क डन अब्टेन गर्न सक्छौँ हिट इन्जिनबाट है। सो हिट इन्जिन भनेको के हो? It is a engine which converts heat energy into mechanical work है। ल, सो हिट इनर्जीलाई मेकानिकल वर्कमा कन्भर्ट गर्ने इन्जिन हिट इन्जिन हो, ठिक छ। ल, सो त्यस्तै गरी अब हिट पम्पमा पनि त्यस्तै हुन्छ। हिट पम्पमा पनि एउटा के हुन्छ? सोर्स है। सोर्स भन्दा पनि हामी के भनौँ भनेपछि हाई टेम्परेचर रिजर्भर भनौँ है, हाई टेम्परेचर रिजर्भर, ठिक छ। हाई टेम्परेचर रिजर्भर अथवा सोर्स नै लेख्ने यसलाई पनि है। यो कुन टेम्परेचरमा हुन्छ? T1 है, T1 एकदम टी हाई, हाई टेम्परेचरमा हुन्छ, ठिक छ। र यसमा पनि वर्किङ सब्सट्यान्स है, वर्किङ सब्सट्यान्सको रूपमा है, यसमा चाहिँ विभिन्न किसिमका रेफ्रिजरेन्टहरू हुन्छन् है। हिट इन्जिनले बढी टेम्परेचर भएको रिजर्भरबाट हिट एब्जर्ब गरेर बढी भएको हिट कम टेम्परेचर भएको रिजर्भरमा रिजेक्ट गर्छ भने हिट पम्प भनेको हिट इन्जिनको उल्टो हो हेर है, यसले उल्टो काम गर्छ है, ठिक छ। हिट पम्प भनेको जस्तै कि रेफ्रिजरेटर एउटा बेस्ट इक्जाम्पल हो हिट पम्पको, ठिक छ। ल, सो हाई टेम्परेचर रिजर्भर भनेको सोर्स एकदमै हाई टेम्परेचरमा हुन्छ T1, र यतातिर सिङ्क है, यतातिर सिङ्क है, अथवा यसलाई के भन्छ लो टेम्परेचर रिजर्भर है, लो टेम्परेचर रिजर्भर है। यसलाई चाहिँ सिङ्क लेख्न सकिन्छ, नलेख्न सकिने होइन, यो टी एकदमै कम टेम्परेचरमा हुन्छ है। ल, अनि त्यसपछि वर्किङ सब्सट्यान्सको रूपमा यसमा विभिन्न किसिमका रेफ्रिजरेन्ट ग्यासेसहरू लाइक एमोनिया है, क्लोरोफ्लोरोकार्बन, सल्फर डाइअक्साइड जस्ता विभिन्न किसिमका ग्यासहरू राखिएको हुन्छ रेफ्रिजरेटरमा एज अ वर्किङ सब्सट्यान्स, र त्यो साइक्लिक प्रोसेसमा जान्छ र कुल हुँदै जान्छ हुँदै जान्छ। धेरैचोटि साइक्लिक प्रोसेसमा गयो भने यति कुल हुन्छ कि त्यो चाहिँ भित्र भएको चिजलाई कम्प्लिटली फ्रिज गरिदिन्छ है। जस्तै कि पानी राख्यो भने त्यसलाई आइस बनाइदिन्छ है। सो वर्किङ सब्सट्यान्स यसमा चाहिँ के छ, उल्टो छ है, उल्टो छ। हिट इन्जिनमा वर्किङ सब्सट्यान्सले Q1 amount of heat absorb गर्छ सोर्सबाट र सिङ्कमा रिजेक्ट गरिदिन्छ। यसले के गर्छ भनेपछि यसमा वर्किङ सब्सट्यान्सले हाई टेम्परेचरबाट हिट एब्जर्ब गर्ने होइन कि उसले के गर्छ, वर्किङ सब्सट्यान्सले कोल्ड हिट है। सो T2 टेम्परेचरको हिटलाई Q2 भनौँ र T1 टेम्परेचरको हिटलाई Q1 भनौँ, ठिक छ। ल, यसमा उल्टो डिरेक्सन नै उल्टो भइहाल्छ, एरो नै उल्टो छ है। हेर त, Q1 लियो त्यसैले एरो तलतिर दिएको छ, Q2 फाल्यो त्यसैले तलतिर दिएको छ। अब यसमा के हुन्छ, हिट पम्पमा वर्किङ सब्सट्यान्सले लो टेम्परेचर रिजर्भयर अर्थात् सिङ्कबाट Q2 amount of heat absorb गर्छ है, चिसो हुन्छ र अझ चिसो हुन्छ र Q1 amount of heat चाहिँ हाम्रो के गर्छ, सोर्समा फ्याँकिदिन्छ है। भनेको मतलब सराउन्डिङमा फ्याँकिदिन्छ। सराउन्डिङ भनेको चाहिँ तिमीले के बुझ्नु पर्यो भनेपछि जस्तै कि एउटा रेफ्रिजरेटर छ भने रेफ्रिजरेटर भित्रको चिज चाहिँ सराउन्डिङ हो। अब मैले यो रुममा चाहिँ एउटा एसी लगाएको छु भने यो रुम है त्यो एसीको लागि सराउन्डिङ हो अर्थात् सोर्स हो है। सोर्समा कति Q1 amount of heat फ्याँकिदिन्छ है, भनेको रिजेक्ट गर्छ। उल्टो गरेर आएको छ नि, सिङ्कबाट एब्जर्ब गरेर सोर्समा रिजेक्ट गर्दैछ, यसले सोर्सबाट एब्जर्ब गरेर सिङ्कमा रिजेक्ट गर्दैछ, उल्टो उल्टो है, फरक हो नि यिनीहरू। सो तर अब यसमा चाहिँ के छ, तर यसमा चाहिँ के छ भनेपछि Q1 amount of heat absorb गरेर Q2 amount of heat reject गर्दैछ। यहाँबाट हामी वर्क डन अब्टेन गर्दैछु है, के गर्दैछु, वर्क डन अब्टेन गर्दैछु है। तर यसमा चाहिँ के हुन्छ भनेपछि हिट जहिल्यै पनि है, हिट जहिल्यै पनि हटर अब्जेक्टबाट कोल्डर अब्जेक्टतिर ट्रान्सफर हुन्छ है। र यो चाहिँ हाम्रो नेचुरल प्रोसेस हो है कि हिटको ट्रान्सफर जहिले पनि हटबाट कोल्डमा हुन्छ, हामीले केही पनि गर्नु पर्दैन है, यो नेचुरल प्रोसेस हो, यो आफै हुन्छ, ठिक छ, हिट हटबाट कोल्डमा। तर यसमा चाहिँ के भइरहेको छ भनेपछि हिट कोल्डबाट हटमा रिजेक्ट हुँदैछ, अर्थात् हटबाट कोल्डमा जाँदैछ है। भनेपछि हिटको ट्रान्सफर हटबाट कोल्डमा त आफै हुन्छ, नेचुरल प्रोसेस हो भनिराखेको छु, तर कोल्डबाट हटमा चाहिँ आफै हुँदैन है। सो पानी माथिबाट तलतिर आफै खस्छ है, पानी उकालोबाट ओह्रालो आफै झर्छ, केही गर्नु पर्दैन, तर पानी ओह्रालोबाट उकालोमा आफै जाँदैन है। त्यसको लागि हामीले के गर्नुपर्छ, वर्क डन गर्नुपर्छ है, वर्क डन गर्नुपर्छ। जसै कि तिमीहरूले वर्क डन भनेको तिमीहरूले ट्युबवेल चलाउनु पर्ने हुन्छ, तिमीहरूले चाहिँ वाटर पम्प है मोटर चलाउनु पर्ने हुन्छ, मोटर चलाएर ओह्रालोमा भएको पानी उकालो पठाउनु पर्छ है, ठिक छ, यो आफै सम्भव हुँदैन हो। त्यस्तै गरी हिटको ट्रान्सफर पनि कोल्डरबाट हटरमा आफै हुँदैन, यसको लागि हामीले बाहिरबाट वर्क डन गर्नुपर्ने हुन्छ है। हामीले के गर्नुपर्ने हुन्छ, वर्क डन गर्नुपर्ने हुन्छ। अब रेफ्रिजरेटरमा वर्क डन चाहिँ कसले गर्छ, इलेक्ट्रिसिटी हामी सप्लाई गरिदिन्छौँ है। अनि त्यसपछि त्यो इलेक्ट्रिसिटीले रेफ्रिजरेन्टलाई विभिन्न साइकलमा चाहिँ उसले के गर्छ, साइक्लिक प्रोसेसमा उसलाई कुल गर्दै लाग्छ है, ठिक छ। ल, सो हिट इन्जिन र हिट पम्पमा यही फरक छ है, यही फरक छ। यसमा एरो बाहिर छ, यसमा एरो बाहिर छ, किनभने हामीले वर्क डन अब्टेन गर्यौं है। यसमा एरो भित्र हुनुपर्छ है, यसमा एरो के हुनुपर्छ, भित्र हुनुपर्छ, किनभने हामी यसमा वर्क डन गर्नु पर्यो, सिस्टममा वर्क डन गर्नु पर्यो है, हामीले सिस्टममा वर्क डन गर्नु पर्यो। यदि हामीले सिस्टमबाट वर्क डन अब्टेन गरिरहेछौँ हिट इन्जिन हो, यदि हामीले सिस्टममा वर्क डन गर्नु परिराखेको छ हिट पम्प हो है। ल, सो अब यसको इफिसियन्सी हुन्छ, हिट इन्जिनको इफिसियन्सी अर्थात् इटा है, इटा इक्वल्स टु हाम्रो इटाको जेनरल फर्मुला चाहिँ के हो भन्यो भने इटाको general formula output power upon input power हो है। आउटपुट भनेको चाहिँ हाम्रो के त, हाम्रो आउटपुट हो डब्लु है, अनि त्यसपछि इनपुट कति, वर्किङ सब्सटेन्सले इनपुट कति लिइराखेको छ Q1 है। सो डब्लु भनेको Q1 minus Q2 upon Q1 है। यसरी चाहिँ हामीले इटा इक्वल्स टु सेपरेटली गर्दाखेरि Q1 by Q1 हाम्रो 1 हुने भयो, माइनस Q2 by Q1, ठिक छ। ल, सो पर्सेन्टेजमा एक्सप्रेस गर्नु पर्यो भने इन्टु 100% हुन्छ है। सो इटा इक्वल्स टु हाम्रो कति हुने रहेछ, 1 minus Q2 by Q1 into 100% है। इफिसियन्सीलाई यदि पर्सेन्टेजमा चाहिँ हामीले एक्सप्रेस गर्नु पर्यो भने इन्टु 100% गर्नुपर्ने हुन्छ र इटाको भ्यालु 0 देखि 100% को बिचमा हुन्छ है, अथवा हामीले पर्सेन्टेजमा लगेन भने 0 र 1 को बिचमा हुन्छ है, 0 र 1 को बिचमा हुन्छ, 1 चाहिँ हुँदैन है, 1 चाहिँ हुँदैन। भनेको मतलब इफिसियन्सी 1, इटा 1 हुनु भनेको इफिसियन्सी 100% हुनु हो। कुनै पनि हिट इन्जिनको इफिसियन्सी 100% हुँदैन है। ल, सो अर यदि है यसलाई चाहिँ हामीले टेम्परेचरको टर्ममा लेख्नु पर्यो भने 1 minus T2 by T1 into 100% चाहिँ लेख्नुपर्ने हुन्छ है। ल, सो विचार गरौँ, यो जुन फर्मुला छ इफिसियन्सी अफ हिट इन्जिन है, एउटा हिटको टर्ममा छ, एउटा टेम्परेचरको टर्ममा छ, यो दुईटै फर्मुला चाहिँ एकदमै काम लाग्छ है। ल, सो यो दुईटा रिलेसन हेर्दाखेरि हामी के हेर्न सक्छौँ भनेपछि माथि जुन Q2 by Q1 छ, यो यसको ठाउँमा हामी के लेख्न सक्ने रहेछौँ, T2 by T1। त्यसैले यो फर्मुला पनि तिमीहरूको न्युमेरिकलमा युज हुन्छ है, ठिक छ। सो योबाट यो कसरी हुन्छ भनेर चाहिँ मैले क्लासमा डिराइभ गरिदिएको छु, तिमीहरूले चाहिँ कन्फ्युजन भयो भने आफ्नो नोट कपी हेर्ने, त्यहाँ डिराइभ गरिदिएको छ है। ल, सो हिट इन्जिनको इफिसियन्सीको फर्मुला चाहिँ हाम्रो के हुने रहेछ, इटा भनेको 1 minus Q2 by Q1 into 100% अथवा टेम्परेचरको टर्ममा इटा भनेको Q2 को ठाउँमा T2, Q1 को ठाउँमा T1 into 100%, अर्थात् जहाँ Q2 by Q1 छ त्यहाँ T2 by T1 राख्न सकिन्छ। सो यो बक्समा भएको फर्मुला एकदमै युजफुल छ है। ल, जसरी हिट इन्जिनमा हामी इफिसियन्सी भन्छौँ इटा है, त्यसै गरी हिट पम्पमा पनि, हिट पम्पको पनि इफेक्टिभनेस मेजर गर्नु पर्यो भने एउटा क्वान्टिटी चाहिन्छ है, जसलाई चाहिँ हामी भन्छौँ COP है। COP अर्थात् कोएफिसिएन्ट अफ पर्फर्मेन्स भन्छ है। COP भनेको कोएफिसिएन्ट अफ पर्फर्मेन्स र यसलाई बिटाले इन्डिकेट गर्छ है। र beta coefficient of performance beta भनेको चाहिँ हाम्रो फर्मुला हुन्छ T2 divide by T2 minus T1 है, सरी बढी माइनस कम गर्ने, T2 by T1 minus T2 गर्ने है, T2 by T1 minus T2, ठिक छ। ल, अथवा चाहिँ हिटको टर्ममा पनि लेख्न सकिन्छ यसरी Q2 by Q1 minus Q2, ठिक छ। ल, यो चाहिँ हाम्रो कोएफिसिएन्ट अफ पर्फर्मेन्स अर्थात् बिटाको फर्मुला भयो। र इटा अर्थात् इफिसियन्सी, हिट इन्जिनको इफिसियन्सी र हिट पम्पको कोएफिसिएन्ट पर्फर्मेन्स बिटा, इटा र बिटा भनेको एउटै एउटै चिज हुन् है, तर यसमा हिट इन्जिनमा फरक हुन्छ। रिभर्स हिट इन्जिन र हिट पम्प हिट इन्जिन भन्दा हिट पम्पले रिभर्स प्रोसेसमा काम गर्ने हुनाले नोटेसन मात्रै फरक हो है। यसमा इटा लेखियो, यसमा बिटा लेखियो है। र अब यसलाई चाहिँ यतातिर यसलाई इफिसियन्सी नै नभन्नुको एउटा अर्को कारण पनि के छ भनेपछि इटाको भ्यालु 0 र 1 को बिचमा हुन्छ है, 0 र 1 को बिचमा हुन्छ, अर्थात् 0 देखि 100% को बिचमा हुन्छ। तर बिटाको भ्यालु 1 भन्दा ग्रेटर पनि हुन सक्छ है, 1 भन्दा ग्रेटर पनि हुन सक्छ, ग्रेटर पनि हुन्छ भनौँ है। त्यसैले अब इटाको भ्यालु 0 र 1 को बिचमा हुन्छ भनेर हामीले पहिल्यै पढिसक्यौँ। अब यसमा बिटाको भ्यालु 1 भन्दा ग्रेटर आउँछ है, ग्रेटर पनि आउँछ। त्यसैले बिटालाई फरक पारेर उसले के गर्यो, कोएफिसिएन्ट अफ पर्फर्मेन्स अर्थात् बिटा लेख्यो है त। ल, सो यो कुरा तिमीहरूले जान्यौ भने अब यहाँ जति पनि देखिया छन् न्युमेरिकलहरू है, यो सबै न्युमेरिकल हाम्रो यिनै फर्मुलाहरूबाट सल्भ हुनेवाला छ है। र इटाको एउटा फर्मुला के गर्ने, इटा भनेको एउटा output power by input power है, यो output power by input power into 100%, ठिक छ। यो चाहिँ हाम्रो सदाबहार फर्मुला, तिमीहरूले 9-10 क्लासदेखि नै पढेको फर्मुला, यो फर्मुलाबाट नै चाहिँ यिनीहरू सबै कन्सेप्टहरू डिराइभ भएको, ठिक छ। ल, सो ओके, हामीले चाहिँ हिट इन्जिन र हिट पम्पको डिफरेन्स के रहेछ त है, र हिट इन्जिनको एफिसियन्सी र हिट पम्पको कोएफिसिएन्ट अफ पर्फर्मेन्स कसरी क्यालकुलेट हुन्छ त भन्ने बारेमा चाहिँ मैले तिमीहरूलाई पहिला रिभिजन गराएँ है। अब रिभिजन गराइसकेपछि म चाहिँ तिमीहरूलाई यो न्युमेरिकल गराउन गइरहेको छु है। ल, सो अब चाहिँ हामी सुरु गरौँ आजको न्युमेरिकल क्वेसन नम्बर 7 देखि। ल, सो अब सुरु गरौँ क्वेसन नम्बर 7 बाट है त। ल, सो क्वेसनले के भनेको छ, during an experiment, a student claims that a heat engine receives 300 kilojoule from a source at 500 Kelvin, converts 160 kilojoule of it into work and rejects heat to the sink at 300 Kelvin. Are this data
reasonable?
ल, सो के के दिया रहेछ, T2 equals to 300 Kelvin है त। ल, सो अब चाहिँ के भनेको छ, are this data reasonable?
Claim गरेको डाटा छ है, उसले दाबी जुन गरेको छ त्यो के रिजनेबल छ, एकचोटि हेरौँ है। ल, सो now
We know है, we know efficiency of heat engine eta है, इटाको फर्मुला हुन्छ हाम्रो 1 माइनस Q1 र Q2 त छैन, तर हामीले के दिया छ भनेपछि T1 र T2 दिया छ। त्यसैले इटाको फर्मुला हामी T1 र T2 को टर्ममा यो हुन्छ, eta equals to 1 minus T2 by T1 into कति त 100%, ठिक छ। ल, यो जुन इटा छ यो हाम्रो थ्योरिटिकल भ्यालु हो, अर्थात् यसलाई
है। So eta reversible 300 upon
T1 भनेको छ हाम्रो 500 इन्टु कति हुने भयो हाम्रो 100% है, इक्वल टु
क्यान्सल भने 1 डिभाइड बाई 5 100%। ल, सो 5 1 जा 5 हो है।
ल, सो यदि कुनै पनि हिट इन्जिनले T1 equals to 500 Kelvin र T2 equals to 300 केल्भिनको बिचमा काम गर्दैछ भने त्यो हिट इन्जिनको इफिसियन्सी थ्योरिटिकल क्यालकुलेसनले भन्छ कि यति हुनुपर्छ है, यति हुनुपर्छ। कति हुनुपर्छ? इटा रिभर्सिबल अथवा इटा मात्र लेख्यो भने हुन्छ 40% हुनुपर्छ है। ल, अब स्टुडेन्टले भनेको कुरालाई हामी फेरि हेरौँ है। ल, सो एकोर्डिङ टु स्टुडेन्ट है, एकोर्डिङ टु स्टुडेन्ट है। ल, त्यो विद्यार्थीको कुरालाई एकचोटि सुनौ। विद्यार्थीको कुरालाई विचार गर्यो भने हाम्रो इफिसियन्सी निकाल्ने फर्मुला हो इटा स्टुडेन्ट लेखिदिन्छु है। ल, इटा स्टुडेन्ट, यी स्टुडेन्टले भनेको छ कि जति बेला हिट इन्जिनले 500 केल्भिन सोर्सको टेम्परेचरमा काम गर्छ त्यति बेला उसले यति अमाउन्ट अफ हिट रिसिभ गर्छ है। भनेपछि हाम्रो इटाको फर्मुला हो आउटपुट बाई इनपुट है, आउटपुट बाई इनपुट, ठिक छ। सो इनपुट कति लिइरहेको छ उसले? Q1 है, कति लिइरहेको छ? Q1। उसले Q1 amount of heat सोर्सबाट absorb गर्दैछ, रिसिभ गर्दैछ र आउटपुट कति दिँदैछ? वर्क नै आउटपुट हो, W है, W by Q1 है। अघिकै फर्मुला हिट इन्जिनको इफिसियन्सी निकाल्ने ओरिजिनल फर्मुला हो यो। वर्क डन कति अब्टेन गर्यो र कति हामीले हिट सप्लाई गरेका थियौँ है। सो W by Q1, अब पर्सेन्टेजमा लग्नु छ भने इन्टु के गर्नु पर्यो? 100%। सो W को भ्यालु छ हाम्रो 1.60 इन्टु 10 का पावर 5 डिभाइड बाई Q1 भनेको छ हाम्रो 3 इन्टु 10 का पावर 5 इन्टु 100%। 10 का पावर 5 10 का पावर 5 क्यान्सल हुन्छ। 1.60 डिभाइड बाई 3 चाहिँ हाम्रो कति हुन्छ? एकचोटि क्यालकुलेट गरेर हेरौँ है। 1.60 डिभाइड बाई 3 इन्टु 100% गर्दाखेरि हाम्रो 53.33 है। ल, सो 53.33% है। ल, सो अब चाहिँ हामीले बुकमा है, हामीले चाहिँ क्लासमा पढेको कुरा यो है, हाम्रो क्लासमा पढेको कुराले के भन्छ? यदि सोर्सको टेम्परेचर T1 छ, सिङ्कको टेम्परेचर T2 छ भने त्यो इन्जिनको इफिसियन्सी चाहिँ 40% हुनुपर्छ है भनेर चाहिँ भन्छ थ्योरीले है। अब एउटा विद्यार्थीले भन्छ कि एउटा हिट इन्जिनले जसको सोर्सको टेम्परेचर 500 केल्भिन छ, सुरुमा चाहिँ 300 किलोजुलले चाहिँ रिसिभ गर्छ है अमाउन्ट अफ हिट, र 160 किलोजुल चाहिँ काममा गर्छ भनेर भन्यौँ है। भनेपछि यो थ्योरिटिकल भ्यालु र स्टुडेन्टले क्लेम गरेको कुरा त मिलेन नि त, त्यसैले यो डाटा रिजनेबल छैन भनेर चाहिँ तिमीहरूले लेख्नु पर्यो है। सो मिलाएर लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ? सिन्स इटा स्टुडेन्ट है, eta student is greater than eta theoretical अथवा रिभर्सिबल है। So given data is अथवा गिभन डाटा are लेखौँ, are not reasonable है। सो गिभन डाटा रिजनेबल छैन भनेर चाहिँ तिमीहरूले कन्क्लुजन लेख्नु पर्ने हुन्छ। अब यही क्वेसन +2 लेभलमा आयो भने 3 नम्बरमा आउँछ, यही क्वेसन ब्याचलरमा आयो भने 6 नम्बरको आउँछ है। ल, त्यसैले +2 भन्दा ब्याचलर सजिलो हो है, पास गर्न सजिलो। उहाँ 3 नम्बरमा यही क्वेसन आउँछ, ब्याचलरमा यही क्वेसन है बिई सिभिल फर्स्ट सेमेस्टर र बिई कम्प्युटर सेकेन्ड सेमेस्टरको अप्लाइड फिजिक्स सब्जेक्टको कुरा गर्दैछु है। ब्याचलरमा चाहिँ 6 नम्बरमा आउँछ भने +2 भन्दा ब्याचलर सजिलो हो भन्ने कुरा यही क्वेसनले प्रुभ गर्छ है। ल, सो ओके, क्वेसन नम्बर 7 हाम्रो सक्यो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 8 मा। के भनेको छ? An ideal engine has an efficiency of 25%. If the source temperature is increased by 200 degrees Celsius, its efficiency gets doubled. Determine its source and sink temperature भन्ने क्वेसन छ है। ल, एकदमै चाहिँ सिम्पल क्वेसन छ र यो जुन क्वेसन छ, यो क्वेसन है, यो 8 नम्बरको क्वेसन मैले अस्ति प्री बोर्ड है, प्री बोर्डमा पनि राखिदिएको थिएँ यो है, प्री युनिभर्सिटी एक्जाममा है। सो धेरैले सल्भ गरेको थियो, धेरैले सल्भ गरेको थिएन। एकदमै यस्तै किसिमको सिम्पल टाइपको क्वेसन नै एक्जाममा आउने हो है। ल, सो हेरौँ के भनेको छ, एन आइडियल हिट इन्जिन है, एउटा आइडियल हिट इन्जिन रहेछ, कार्नट इन्जिनलाई सम्झिँदा हुन्छ, has an efficiency of 25%। ल, अब चाहिँ सुरुमा रहेछ इफिसियन्सी 25% है। If The source temperature is increased by 200 degree Celsius। ल, यदि सोर्स टेम्परेचर 200 डिग्री सेल्सियसले इन्क्रिज गर्यो भने इफिसियन्सी डबल हुन्छ अरे भने सोर्स र सिङ्कको टेम्परेचर क्यालकुलेट गर्नुहोस् है। ल, यसलाई कसले कसरी गर्छ, कसले कसरी गर्छ मलाई थाहा छैन, म दुईटा केस बनाएर गर्छु, हुन्छ? ल, सो केस नम्बर 1 र केस नम्बर सेकेन्ड, ठिक छ? मलाई सजिलो पनि हुने भयो, ठिक छ? ल, सो केस 1 अनुसार हामीले के दिया छ? टेम्परेचर अफ सोर्स है, टेम्परेचर अफ सोर्स अथवा सोर्स टेम्परेचर लेखे पनि हुने रहेछ। टेम्परेचर अफ सोर्स मानौ कि हाम्रो के छ? T1 Kelvin है, T1 Kelvin. अनि त्यसपछि टेम्परेचर अफ सिङ्क है, सिङ्कको टेम्परेचर हाम्रो के छ? T2 Kelvin, ठिक छ? सो यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स अथवा हिट एन्ड थर्मोडाइनामिक्समा तिमीहरूले कहिल्यै पनि न्युमेरिकल सल्भ गर्ने बेला टेम्परेचर डिग्री सेल्सियसमा राख्ने होइन है, एब्सोल्युट टेम्परेचर राख्ने अर्थात् टेम्परेचर इन केल्भिनमा राख्ने, ठिक छ? ल, अब यति बेलाको इफिसियन्सी इटा भनेको कति छ अरे?
पर्सेन्टेज है।
ल, ठिक छ। ल, सो यही कुरा भनेको छ। अब यसमा के भनेको छ? If the source temperature increased by 200 degree Celsius भनेको यो केस फरक हो। ल, अब चाहिँ है सोर्स टेम्परेचर यसलाई के भनौँ? T1 dash equal to है, T1 dash equal to हाम्रो सुरुमा जति थियो नि T1 थियो, यसमा चाहिँ 200 डिग्री सेल्सियसले इन्क्रिज गर्यो है, भने कति पुग्छ भन्यो भने T1 plus 200 Kelvin. अब यहाँनिर विद्यार्थी कन्फ्युजन हुन्छ हेर है, एउटा कुरा विचार गर्ने है, एउटा कुरा के विचार गर्ने भनेपछि यो इन्क्रिज इन टेम्परेचर जुन दिया छ नि, इन्क्रिज इन टेम्परेचर यो रिजन हो म, इन्क्रिज इन टेम्परेचर है, इन्क्रिज इन टेम्परेचर भनेको कति दिया छ उसले? 200 डिग्री सेल्सियस, र 200 डिग्री सेल्सियस भनेको 200 केल्भिन हो है। कति बेला है, मैले क्लासमा पनि तिमीहरूलाई एउटा क्वेसन गर्न लगाएको थिएँ, तिमीहरूले पुरा 40 जनामा 40 का 40ले मिस्टेक गरेको थियो, याद छ नि है। मैले के भनेको थिएँ? 25 degree Celsius difference in temperature भनेको कति केल्भिन डिफरेन्स इन टेम्परेचर हुन्छ है भनेपछि तिमीहरूले के गरेको थियो? 25 डिग्री सेल्सियस टेम्परेचर डिफरेन्स भनेको 25 प्लस 273 गरेर 298 केल्भिन हुन्छ सर भन्ने चाहिँ सबैले त्यही गरेको थियो है। तर मैले के भनेको थिएँ, यदि तिमीहरूलाई चेन्ज इन टेम्परेचर है, चेन्ज इन टेम्परेचर भनेको डिक्रिज इन टेम्परेचर पनि चेन्ज नै हो, इन्क्रिज इन टेम्परेचर पनि चेन्ज नै हो। यदि तिमीहरूलाई चेन्ज इन टेम्परेचर दिएको छ भने है, 25 degree Celsius change in temperature भनेको 25 केल्भिन चेन्ज इन टेम्परेचर नै हो है। किनभने चेन्ज भनेको दुईटा टेम्परेचरको डिफरेन्स हो है, थीटा 1 माइनस थीटा 2। यदि तिमीले थीटा 1 डिग्री सेल्सियसमा छ, थीटा 2 डिग्री सेल्सियसमा छ भने डिफरेन्स गर्दा एउटा चिज आउँछ। यदि तिमीले केल्भिनमा कन्भर्ट गर्नु पर्यो भने थीटा 1 मा पनि 273 प्लस गर्नुपर्छ, थीटा 2 मा पनि 273 प्लस गर्नुपर्छ, फेरि
टेम्परेचर गर्दाखेरि
डिफरेन्स
यो इन्क्रिज इन
टेम्परेचर है, इन्क्रिज इन टेम्परेचर भनेको 200 डिग्री सेल्सियस छ। 200 degree Celsius increase in temperature भनेको 200 केल्भिन नै हो। त्यसैले सोर्सको टेम्परेचर T1 dash भनेको मैले के भने सुरुमा जति थियो त्योभन्दा 200 डिग्री सेल्सियस हो खासमा, तर 200 डिग्री सेल्सियस टेम्परेचर डिफरेन्स भनेको 200 केल्भिन नै हो, त्यसैले प्लस गरेको है। ल, त्यसै गरी सिङ्क टेम्परेचर है, सिङ्कको टेम्परेचरलाई म भन्छु T2 dash equal to T2 नै मानौ, किनभने सिङ्कको बारेमा क्वेसनमा केही पनि भनेको छैन, खालि के भनेको छ, if the source temperature is increased by 200 degree Celsius है, अनि त्यसपछि it's efficiency gets doubled भनेको छ है। ल, इफिसियन्सी चाहिँ के भनेको छ, इटा ड्यास भनौँ, सेकेन्ड केसको सबै ड्यास लगाउँछु म, 2 टाइम्स है 2 टाइम्स इटा अर्थात् 2 इन्टु 25% कति हुन्छ त? 50% रहेछ, ठिक छ। ल अब क्वेसनले के भनेको छ? सोर्स र सिङ्कको टेम्परेचर क्यालकुलेट गर्ने है त। ल सो अब we know, हामीलाई के थाहा छ भनेपछि इटा भनेको फर्मुला हुन्छ 1 minus T2 by T1 into 100% है। ल और इटा भनेको छ 25% equal to 1 minus T2 by T1 है इन्टु कति छ हाम्रो 100%। यो पर्सेन्ट र यो पर्सेन्ट काटियो है, और 25 यो 100 यो साइडमा आएर डिभाइडमा आउँछ, 25 बाई 100 भनेको कति हुन आउँछ? 0.25 equal to 1 minus T2 by T1 है त। और T2 by T1 यो साइडमा ल्याउँ है, T2 by T1 माइनसमा थियो, यो साइडमा आएर T2 by T1 प्लसमा भयो, अनि 1 माइनस यो 0.25 अर्को साइडमा गयो, और T2 equals हुने रहेछ 1बाट 0.25 भनेको 0.75 टाइम्स T1 भयो है। ल सो यसलाई एउटा इक्वेसन मान्ने, ठिक छ। ल हो यही काम हामी यतातिर पनि गरौँ है। सो we know, हामीलाई के थाहा छ भनेपछि इफिसियन्सीको फर्मुला हो 1 minus T2 dash by T1 dash into 100% है। ल सो इटा ड्यास हामीलाई कति दिएको छ? 50%। कति दिएको छ? 50% इक्वल टु 1 माइनस है इक्वल टु 1 माइनस T2 dash भनेको कति नै छ? T2 नै छ। अपन T1 dash भनेको के भनेको छ? सुरुमा जति थियो त्यसमा 200 डिग्री सेल्सियस अर्थात् 200 केल्भिनले इन्क्रिज गर्ने है, इन्टु कति त? 100%, पर्सेन्ट र पर्सेन्ट क्यान्सल है, और 50 अनि यो 100 यो साइडमा डिभाइडमा आउँछ, 50 बाई 100 भनेको कति हुन्छ? 50 बाई 100 भनेको 0.5 equal to 1 minus T2 by T1 plus 200 है। ल और यो minus T2 by T1 plus 200 यो साइडमा आयो भने प्लस हुन्छ, त्यसैले हामी यो साइडमा लेखौँ T2 by T1 plus 200 equal to 1 अनि 0.5 अर्को साइडमा गएर माइनस हुन्छ, 1 माइनस 0.5 कति त? 1 माइनस 0.5 0.5, ठिक छ। यो त आउँछ नि, एकबाट आधा गयो भने कति बाँकी रहन्छ? आधा बाँकी रहन्छ, बुझ्यौ नि। ल सो और अब T2 को भ्यालु इक्वेसन 1 बाट राखिदिउँ हामी है। सो T2 भनेको छ 0.75 T1, ठिक छ, इक्वल्स टु ल अब यो क्रस मल्टिप्लाई गर्छ, यो क्रस मल्टिप्लाई गर्छ, so T1 into 0.5 0.5 T1 plus 200 into 0.5 0.5 भनेको 1 बाई 2 है, 200 बाई 2 कति हुने भयो? 100 है। ल सो और 0.75 T1 बाट यो अर्को साइडमा आयो भने माइनस हुन्छ, त्यसैले 0.75 माइनस 0.5 कति हुने भयो? 0.25 T1 equal to कति? 100 है। और T1 भनेको कति हुने भयो? 100 डिभाइड बाई 0.25। ल सो 0.25 यो डेसिमल हटाउनु पर्यो भने इन्टु 100 गर्नुपर्छ है। ल 25 1 जा 25 4 जा, ठिक छ। So T1 equal to 100 into 4, 100 4 जा कति? 400 है। 100 चौके 400 केल्भिन रहेछ सोर्सको टेम्परेचर है। ल then है अब चाहिँ फ्रम 1 अब सिङ्कको टेम्परेचर हामी निकाल्न सक्छौँ है। यो कसको टेम्परेचर रहेछ? सोर्सको टेम्परेचर रहेछ है, यो टेम्परेचर अफ सोर्स हो, ठिक छ।
सिङ्कको टेम्परेचर
भनेको
भनेको हुन्छ 0.75 इन्टु
T1 भनेको कति छ? 400, ठिक छ। अब तिमीहरूले यो डेसिमल
5 भइहाल्छ, अप्पर यो डेसिमल अनि 0 डिजिट छ
इन्टु 4 0 0, सो 100 1 जा 100, 100 4 जा 400, सो 75 4 जा 75 2 जा 75 दुना 150, 150 र 150 कति हुन्छ? 300 है। ल सो सोर्सको टेम्परेचर रहेछ 400 है र सिङ्कको टेम्परेचर रहेछ 300 केल्भिन है। ल, सो यसरी चाहिँ तिमीहरूले यस्तो किसिमको क्वेसन आयो भने एकदमै चाहिँ राम्रोसँग यसरी सल्भ गर्यो भने यदि +2 हो भने 3 मा 3 आउँछ है, यदि ब्याचलर हो भने 6 मा 6 आउँछ है त। ल, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 8 पनि सल्भ गर्यौं। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 9 मा। र क्वेसन नम्बर 9 मा चाहिँ हाम्रो रहेको छ, के भनेको छ क्वेसनले हेरौँ। A refrigerator has to transfer an average of 200 joule of heat per second from the temperature 15 degree Celsius to 30 degree Celsius. Calculate the average power consumed assuming an ideal reversible cycle and no other losses भनेको छ है। ल, सो यो जुन क्वेसन छ यो क्वेसन अस्ति भर्खर है, सो 2024 को स्प्रिङमा है, 2024 को स्प्रिङमा पोखरा युनिभर्सिटीमा आइसकेको क्वेसन हो, ठिक छ। ल, सो यो क्वेसनले के भनेको छ, पहिला हामी गिभन लेखौँ है, किनभने तिमीहरूलाई मैले के भनेको छु, यदि तिमीहरूलाई केही पनि आउँदैन भने गिभन लेख्नुपर्छ। तिमीले क्वेसनबाट खासै बुझ्दै छैनौ भने तिमी पहिला राम्रोसँग सिम्बोलिकली गिभन लेख, अनि त्यहाँको गिभन दिएर पनि यो फर्मुला युज हुन्छ कि भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ है। ल, सो के भनेको छ, a refrigerator has to transfer an average of 200 joule of heat per second है। ल, भनेपछि हिट ट्रान्सफर है। ल, so from temperature 15 degree Celsius to 30 degree Celsius. ल, अब यहाँ सुन त, यदि तिमीहरूलाई क्वेसनमा सोर्सको टेम्परेचर र सिङ्कको टेम्परेचर भन्ने तिमीहरूलाई केही पनि भनेको छैन है भने चाहिँ तिमीहरूले के बुझ्ने, सोर्सको कुन हो सिङ्कको कुन हो भनेर कसरी थाहा पाउने, जुन टेम्परेचर ठुलो छ त्यो सोर्सको टेम्परेचर हो, जुन टेम्परेचर सानो छ त्यो सिङ्कको टेम्परेचर हो है। अब यहाँ के भनेको छ, refrigerator has to transfer heat an average of 200 joule of heat per second है, from the temperature 15 degree Celsius to 30 degree Celsius। अरे 15 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियसमा गइराखेको छ भनेपछि 15 डिग्री सेल्सियस चाहिँ हाम्रो सिङ्क हो, किनभने यो के हो त, कम छ। सो हामीले के लेख्न सक्छौँ, टेम्परेचर अफ सिङ्क है, अथवा सिङ्क टेम्परेचर है। सिङ्क टेम्परेचर लाई हामी जेनरली के भन्छौँ, T2 भन्छौँ है। मैले अघि नै भनिसकेँ, T2 भनेको 15 डिग्री सेल्सियस इक्वल टु, ल अब 15 डिग्री सेल्सियसलाई केल्भिनमा लगाऊ, 15 प्लस 273 है, 15 प्लस 273 केल्भिनमा गयो है। ल, यसो गर्दाखेरि हाम्रो कति हुन्छ, 5 र 3 8 है, अनि त्यसपछि 7 र 8 1 8 है, अनि त्यसपछि 2 288 केल्भिन हुने रहेछ है। ल, अनि त्यसपछि के भनेको छ, सोर्सको टेम्परेचर हामीलाई कति दियो, सोर्स टेम्परेचर है, सोर्स टेम्परेचर हाम्रो T1 हो, कति छ हाम्रो 30 डिग्री सेल्सियस है। ल, सो 30 डिग्री सेल्सियस हो, 30 degree Celsius. So 30 plus 273 गर्दाखेरि हाम्रो आउँछ 303 केल्भिन है। ल, सो त्यसपछि के भनेको छ, अब यो जुन छ 15 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियस भनेको सिङ्कबाट सोर्समा हिटको ट्रान्सफर हुँदैछ है। भनेपछि यो के हो, heat absorb by working substance from the sink. भनेपछि सिङ्कबाट एब्जर्ब गरेको हिटलाई मैले के भनेको छु, Q2 भनेको छु है। Q2 भनेको चाहिँ हाम्रो कति दिएको छ अरे, 200 जुल पर सेकेन्ड। भनेपछि यो amount of heat absorbed by the working substance from the sink per second है, पर सेकेन्ड भनेको बाई टाइम पनि दिएको छ, ठिक छ। ल, सो अब चाहिँ हामीलाई के दिएको छ भनेपछि calculate the average power consumed है। सो पावर कन्ज्युम्सन चाहिँ निकाल भनेको छ है। भनेपछि W by T equals to what भनौँ है, भनेपछि एभरेज पावर कन्ज्युम भनेपछि इलेक्ट्रिसिटी हामीले त के गरिरहेको छ, रेफ्रिजरेटरमा इलेक्ट्रिसिटी सप्लाई गरिराखेको छ हो। भनेपछि त्यो रेफ्रिजरेटरले कति पावर कन्ज्युम गर्छ है, भनेको मतलब हामीले बाहिरबाट कति एक्सटर्नल वर्क डन गर्नुपर्ने हुन्छ भनेर चाहिँ निकाल भनेको छ है। ल, सो now we know है, हामीलाई के थाहा छ भनेपछि we know COP of a refrigerator. के भनेको छ? रेफ्रिजरेटर भनेको छ नि, COP of a refrigerator अथवा के त हिट पम्प है, रेफ्रिजरेटर अथवा heat pump can be written as है, can be written as. ल, सो COP को फर्मुला के हो? COP को फर्मुला अघि भर्खरै मैले लेखेको थिएँ, कोएफिसिएन्ट अफ पर्फर्मेन्स को T2 by T1 minus T2 है, टेम्परेचरको टर्ममा। अथवा चाहिँ यसैले हामी Q2 by Q1 minus Q2 पनि लेख्न सक्छौँ यदि हामीलाई Q1 Q2 दिएको छ भने है। ल, सो अर त्यसै गरी COP को फर्मुला है, COP को जेनरल फर्मुला यो पनि हो। जसरी मैले के भने इटाको general formula output power by input power हो, output power by input power हो, इन्टु 100% गर्छौँ है। त्यसै गरी हामीले थ्योरिटिकली निकालेको फर्मुला के छ? इटा भनेको 1 minus T2 by T1 into 100% है। अथवा चाहिँ यसको ठाउँमा हामी T2 by T1 को ठाउँमा Q2 by Q1 पनि राख्न सक्छौँ। कसको ठाउँमा? T2 by T1 को ठाउँमा। यो इफिसियन्सीको केस भयो है। त्यसै गरी COP को पनि हामीले यो डिराइभ गरेको फर्मुला यो छ, T2 by T1 minus T2। अनि जेनरल फर्मुला चाहिँ के हो भनेपछि कति हिट उसले लियो है, अथवा कति हिट उसले एक्सट्र्याक्ट गर्यो सिङ्कबाट है, heat extracted by the working substance from the sink भनेको त्यो Q2 हो है। अहिले Q2 by T पावरको रूपमा लेखा छ, डिभाइड बाई है, डिभाइड बाई हामीले त्यो हिट एक्सट्र्याक्ट गराउनको लागि है, मैले के भनिरहेको छु, COP को जेनरल फर्मुला के हो? Heat extracted by the refrigerant from the sink. र त्यो हिट एक्सट्र्याक्ट गराउनको लागि हामीले बाट सप्लाई कति गर्नु पर्यो त, कति वर्क डन गर्नु पर्यो है। सो कति वर्क डन गर्नु पर्यो अथवा कति पावर चाहिँ हामीले दिनु पर्यो है। यो भनेको पावर हो। सो जुल अपन सेकेन्ड, अब जुल अपन सेकेन्ड भनेको पावर हो, इक्वल टु कति हुन्छ? T2 by T1 minus T2। ल, अब भ्यालु राख्दाखेरि हाम्रो Q2 by T भनेको कति हुन्छ? 200 joule per second power हो है, 200 जुल पर सेकेन्ड। अनि अपन यो W by T भनेको पावर कन्ज्युम्ड है, एभरेज पावर कन्ज्युम्ड हामीले निकाल्नु छ, ठिक छ। सो इक्वल्स टु T2 हामीले कति दिएको छ? T2 दिएको छ 288 अपन T1 दिएको छ 303 माइनस यो दिएको छ 288। ल, सो अर 200 डिभाइड बाई है, सो यो W by T भनेको work done per unit time है, यो भनेको पावर हो है, यो एभरेज भनेको छ उसले, यो एभरेजको हो है। क्वेसनले एभरेज पावर कन्ज्युम मागेको छ, त्यसैले यो पी एभरेज नै हो, इक्वल टु 288 डिभाइड बाई ल, सो 303 बाट 88 माइनस गयो, 288 माइनस गर्यो भने 88 र 2 90, 90 र 10 100 है, 102 र 3 कति हुन्छ भनेपछि 15 भयो है, 288 बाई 15 भयो है। ल, सो अर पी एभरेज भनेको हाम्रो कति भयो त? पी एभरेज वहाँ गयो है, हुने भयो 200 अनि त्यसपछि इन्टु 15 है, अनि 288 यो साइडमा आउँछ, डिभाइडमा 288 इक्वल टु 15 2 जा 30, 15 2 जा 30 अनि दुईटा जिरो छँदैछ, divide by 288 joule per second है। Therefore average power equals to हुन्छ हाम्रो 10.42 watt. Joule per second भनेको हामी के लेख्न सक्छौँ? वाट है। ल, so this is the answer है। यसरी चाहिँ तिमीहरूले सल्भ गर्नुपर्ने हुन्छ है त। ल, सो एभरेज पावर कन्ज्युम कति रहेछ त? 10.42 वाट। सो यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 9 पनि सकियो।
अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 10 मा है त। र क्वेसन नम्बर 10 मा चाहिँ हाम्रो के छ भनेपछि यसमा पनि क्वेसन नम्बर 10 मा के होला त? क्वेसन नम्बर 10 मा क्वेसन त होला नि हैन। ल क्वेसन नम्बर 10 मा पनि क्वेसन छ भनौँ अब। ल सो क्वेसन नम्बर 10 मा के छ हेरौँ। A heat pump has a COP है, a heat pump has a COP that is 80% of the theoretical maximum value। ठिक छ, एउटा हिट पम्प छ अरे जसको भ्यालु चाहिँ 80% थ्योरिटिकल भ्यालुको 80% छ अरे है। It maintains hall at 20 degree Celsius है। र यो हिट पम्पले के गर्छ, यो रुमलाई 20 डिग्री सेल्सियस टेम्परेचरमा मेन्टेन गरेर राख्छ है। ठिक छ, बाहिर जति गर्मी भए पनि यसले चाहिँ 20 डिग्री सेल्सियस मेन्टेन गरेर राख्छ, बाहिर जति जाडो भए पनि यसले टेम्परेचर 20 डिग्री सेल्सियसमा राख्छ है। ल so which leaks energy 1 kilowatt per degree temperature difference to the ambient भन्यो है। For a maximum of 1.5 kilowatt power input है। सो 1.5 kilowatt power input चाहिँ हाम्रो दिएको छ। Determine the minimum outside temperature for which the heat pump is sufficient। ल अब हाम्रो के बुझ्यो भनेपछि यहाँ भित्रको हललाई हिट पम्पले है, हिट पम्पले 20 डिग्री सेल्सियसमा मेन्टेन गरेर राख्दैछ, तर प्रत्येक 1 डिग्री टेम्परेचर डिफरेन्स हुने बित्तिकै है उसले के गरिरहेछ, इनर्जी लिक गरिरहेछ। 1 kilowatt per degree temperature difference भनेको छ है। भनेको मतलब इनर्जी लिक भइरहेको छ, यसको मतलब यहाँको टेम्परेचर बढी छ रुमको, भित्र कम छ है। त्यसैले हिट चाहिँ भित्रबाट बाहिर लिक हुन खोज्दैछ, बाहिर ट्रान्सफर हुन खोज्दैछ है। भनेपछि बाहिरको र यहाँको टेम्परेचर चाहिँ हामीले कुन बढी हो भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। यसको मतलब 20 डिग्री सेल्सियस भनेको ग्रेटर टेम्परेचर हो है, र बाहिर चाहिँ के होला त कम होला, त्यसैले इनर्जी लिक भइरहेको छ है। ल सो हामी गिभन लेखौँ। सो गिभन that, ल गिभन that हामीलाई के भनेको छ, a heat pump has a COP that is 80% of the theoretical maximum। ल सो इटा के लेखौँ है, इटा चाहिँ eta equals to 80% of eta maximum, reversible भनौँ, थ्योरिटिकल भ्यालु है। सो ठिक छ, इटा एक्सपेरिमेन्टल, ल eta experimental equals to 80% of eta theoretical हुन्छ अथवा इटा रिभर्सिबल भन्छ है। ल त्यसपछि के भनेको छ, it maintains hall at 20 degree Celsius। यो ग्रेटर टेम्परेचर हो, त्यसैले यसलाई सोर्सको टेम्परेचर भन्नुपर्छ। यो 20 डिग्री सेल्सियस हो, यसलाई केल्भिनमा लग्यो भने 20 प्लस 273 गर्दाखेरि 293 केल्भिन है। ल त्यसपछि के भनेको छ, which leaks energy 1 kilowatt per degree temperature difference है। ल which leaks energy 1 kilowatt per degree temperature difference to the ambient for a maximum of 1.5 kilowatt power input। ल भनेपछि हाम्रो rate of leakage, rate of leakage of heat भनौँ न है, rate of leakage of heat है, यसलाई म dQ by dt लेखिदिएँ है। ल ठिक छ, अथवा Q by T rate भनेको कति छ, 1 kilowatt per degree temperature difference है। 1 डिग्री टेम्परेचर डिफरेन्स भयो भने 1 किलोवाट हुन्छ अरे रेट अफ लिकेज है। भनेपछि है 1 किलोवाट कति टेम्परेचर डिफरेन्समा 1 डिग्री पर डिग्री भनेको छ है। सो पर डिग्री टेम्परेचर डिफरेन्समा 1 किलोवाट भनेपछि हामीले चाहिँ बाहिरको टेम्परेचर भनेको सिङ्कको टेम्परेचर निकाल्नु छ भने सिङ्कको टेम्परेचर मानौ कि T2 है, सिङ्कको टेम्परेचर मानौ कि कति T2 भनेपछि हाम्रो टेम्परेचर डिफरेन्स कति हुने भयो? So per degree temperature difference भनेको छ 1 डिग्री सेल्सियस टेम्परेचर डिफरेन्स भनेको 1 केल्भिन नै हो है।
त्यसो भए 1 केल्भिनमा 1 किलोवाट पावर लिक हुन्छ भने है, अब T2 minus T1 गर्दा कति पो हुन्छ थाहा छैन है। T2 minus T1 भनेर राखेको छु, T1 minus T2 greater minus smaller गर्ने है। सो T1 minus T2 गर्दाखेरि जति टेम्परेचर डिफरेन्स आयो यति टेम्परेचर डिफरेन्समा कति होला भनेपछि 1 होला है, ठिक छ। ल सो 1 केल्भिन टेम्परेचर डिफरेन्स भयो भने 1 किलोवाट पावर लस हुन्छ, लिक हुन्छ भने यति टेम्परेचर डिफरेन्स भयो भने इन्टु गरिदियो भने आइहाल्छ, तर यो किलोवाटमा आउँछ है। ल सो इक्वल टु कति भने अब T1 minus T2 into kilo भनेको 10 का पावर 3 वाट, ठिक छ। ल अनि त्यसपछि पावर इनपुट है। सो पावर इनपुट हामीलाई इनपुट पावर दिया छ, इनपुट पावर भनेको dW by dt लेखौँ। अघि मैले त्यही लेखेँ किनभने पावर इनपुट भनेको हामीले वर्क डन कति गरेर राख्नु परिरहेको छ है, अथवा इलेक्ट्रिसिटीले कति वर्क डन गर्नु परिरहेको छ, कति पावर हामीले चाहिँ दिनु परिरहेको छ। सो dW भनेको dW by dt कति छ 1.5 किलोवाट, यो भनेको 1.5 इन्टु 10 का पावर 3 वाट है। ल अनि त्यसपछि क्वेसनले के भनेको छ मिनिमम टेम्परेचर है। So determine the minimum temperature, आउटसाइडको temperature T2 निकाल भनेको छ, सिङ्कको टेम्परेचर निकाल भनेको छ। सो we know है, हामीलाई के थाहा छ भनेपछि COP of a heat pump is है। सो हिट पम्पको COP हामीले निकालेको छ, COP जसलाई हामी के भन्छौँ, COP लाई हामी बिटा भन्छौँ र बिटाको फर्मुला हुन्छ T2 divide by T1 minus T2 है। ल सो यो चाहिँ हामीले क्लासमा निकालेको फर्मुला है। अनि त्यसपछि एक्सपेरिमेन्टल है, एक्सपेरिमेन्टल फर्मुला चाहिँ हाम्रो के छ भनेपछि एक्सपेरिमेन्टल फर्मुला छ हाम्रो कि इटा एक्सपेरिमेन्टल भनेको 80% अफ इटा रिभर्सिबल भनेको छ है। ल भनेपछि अब चाहिँ म के गर्छु भनेपछि यो फर्मुला चाहिँ हाम्रो थ्योरिटिकल फर्मुला हो है, अथवा रिभर्सिबल हो। सो COP भनेको छ भने हामीले इटा लेख्नु भएन, बिटा लेख्नु पर्यो है। सो बिटा एक्सपेरिमेन्टल भनेको यो बिटा है थ्योरिटिकल लेख्दिएँ है त। टिएच भनेको थ्योरी, EXP भनेको एक्सपेरिमेन्टल। ल सो यो भनेको चाहिँ हाम्रो के हो त, यो थ्योरिटिकल भ्यालु, इटाको थ्योरिटिकल भ्यालु निकाल्ने फर्मुला हो है। ल सो त्यसो भए अनि त्यसपछि COP बिटा है, बिटाको एक्सपेरिमेन्टल भ्यालु हामीले निकाल्नु पर्यो भने अघि जस्तै है, बिटा COP को एक्सपेरिमेन्टल भ्यालु के हुन्छ, कति हिट उसले चाहिँ सिङ्कबाट एक्सट्र्याक्ट गर्यो है, heat extracted by the working substance from the sink, जुन हामी रेट अफ लिक भनिराखेका छौँ, यो भनेको dQ by dt हो है। सो अपन कति हामीले सप्लाई गर्नु पर्यो dW by dt चाहिँ, यो चाहिँ हाम्रो ओरिजिनल फर्मुला हो, ठिक छ। ल पर्सेन्टेजमा लेख्नु छ भने इन्टु 100% लेख्दा हुन्छ है। ल यो भनेको कति अमाउन्ट अफ हिट चाहिँ सिङ्कबाट एक्सट्र्याक्ट गर्यो है, ठिक छ। र dW by dt भनेको कति पावर हामीले चाहिँ कन्ज्युम गर्यो, उसले कति वर्क डन गर्नु पर्यो, ठिक छ। ल सो अब फ्रम क्वेसन ल सो क्वेसनबाट हाम्रो के भनेको छ कि बिटा एक्सपेरिमेन्टल भनेको 80% अफ बिटा थ्योरिटिकल भ्यालु है। ल सो बिटा एक्सपेरिमेन्टल हाम्रो कति छ dQ by dt, म भ्यालु राखिदिन्छु है डाइरेक्ट। dQ by dt भनेको कति छ हाम्रो T1 minus T2 into 10 का पावर 3 अपन के छ dW by dt है। dW by dt भनेको 1.5 इन्टु 10 का पावर 3 इक्वल्स टु 80% भनेको 80 अपन 100 हो इन्टु बिटा थ्योरिटिकलको भ्यालु कति छ, बिटा थ्योरिटिकल भनेको छ हाम्रो T2, म डाइरेक्ट भ्यालु राख्दैछु है, T2 जुन चाहिँ हामीले निकाल्नु छ अपन T1, T1 भनेको छ हाम्रो 293 माइनस T2 भनेको निकाल्नु छ, हुन्छ। ल और 10 का पावर 3, 10 का पावर 3 क्यान्सल, यहाँ बच्यो T1 minus T2 upon है अपन कति बच्यो? 1.5 equals to 80 by 100 भनेको 0.8 T2 upon 293 minus T2। ल, और T1 को भ्यालु हामी यहाँ पनि राखिदिउँ। यहाँ छ 293 minus T2, 293 minus T2, यहाँ पनि 293 minus T2, यो साइडमा आएर क्रस मल्टिप्लाई हुन्छ। 293 minus T2, 293 minus T2 का के हुने भयो? Whole square equal to 1.5 into 0.8 है। 1.5 into 0.8 कति हुन्छ त? 1.5 into 0.8 गर्दाखेरि हाम्रो हुने रहेछ 1.2 है, 1.2 अनि T2। ल, सो त्यसो भए अब चाहिँ हामीले के गर्नु पर्यो त? अब चाहिँ हामीले यसलाई सल्भ गर्नु पर्यो है। ल, सो फर्मुला खोल्नु पर्यो। 293 minus T2 का होल स्क्वायर भनेको a minus b का होल स्क्वायर है। A minus b का होल स्क्वायर को फर्मुला खोल्यो भने हाम्रो के हुन्छ? A square भनेको 293 को स्क्वायर गर्दाखेरि हाम्रो हुने रहेछ 293 स्क्वायर भनेपछि हाम्रो रहेछ 85849, 85849 है, माइनस 2ab है। 2ab भनेको 2 इन्टु 293 गर्दाखेरि हाम्रो रहेछ 586, 586 प्लस b square भनेको T2 का स्क्वायर इक्वल टु 1.2 का स्क्वायर 1.44 इन्टु T2 का स्क्वायर है। ल, सो अब चाहिँ म यतातिर लेख्नु पर्यो, स्पेस छैन। ल, भनेपछि 1.44 बाट 1.44 T2 स्क्वायरबाट यो उता लगाऊ है, अर्को साइडमा लगाऊ। अर्को साइडमा लग्यो भने यहाँ हेर त, सो 1.44 T2 स्क्वायरबाट T2 square गयो भने कति बच्छ? 0.44 T2 square बच्छ है। ल, त्यसपछि योसँग T2 पनि हुन्छ है, T2 छुटिराखेको छ, यो अर्को साइडमा गयो भने प्लस 586 T2 है, माइनस यो चाहिँ अर्को साइडमा गयो भने माइनस हुन्छ 85849 है, 85849 इक्वल टु के त? 0 है। ल, म यतातिर लेख्छु माइनस 85849 इक्वल्स टु 0 है। ल, अब चाहिँ तिमीहरूले यसलाई सिम्प्लिफाई गर्नु पर्यो, ठिक छ। यसले त क्वाड्रेटिक इक्वेसनको फर्म पो लियो त है। ल, त्यसो भए हामीले यहाँ हेर्दाखेरि a भनेको हाम्रो 0.44 पर्यो क्वाड्रेटिक इक्वेसनको, ax square plus bx plus c को फर्ममा आयो। सो a भनेको यति, b भनेको चाहिँ 586 है, अनि c भनेको चाहिँ हाम्रो आयो माइनस 85849 है, यति आयो। ल, सो अब हामी सोलुसन लेख्न सक्छौँ। T2 भनेको के छ फर्मुला हाम्रो? Minus b plus minus root under b square minus 4ac by 2a। ल, सो माइनस b भनेको माइनस 586 प्लस माइनस एकचोटि b square है, b square भनेको 586 का स्क्वायर है, अनि त्यसपछि माइनस म डाइरेक्ट लेख्छु 4 इन्टु a भनेको चाहिँ छ हाम्रो 0.44 है, इन्टु c भनेको चाहिँ छ हाम्रो c भनेको चाहिँ हाम्रो प्लस माइनसमा छ भनेपछि प्लस भइहाल्ने हो है, भनेपछि हाम्रो यो के भइहाल्छ? प्लस भइहाल्छ। त्यसो भए 85849 है। ल, अनि त्यसपछि यो चाहिँ हाम्रो के हुनु पर्यो भनेपछि यतातिर हाम्रो हुनु पर्यो प्लस है, यो माइनसको ठाउँमा मैले के लेखिदिनु पर्यो? प्लस लेखिदिनु पर्यो है, प्लस। ल, सो यति गर्दाखेरि हाम्रो आउने रहेछ है, हाम्रो आउने रहेछ 494490 है। ल, म लेखिदिन्छु एकचोटि 49449 449 अनि त्यसपछि 0.24 divide by 2 into a, 2 into 0.44 गरेपछि 0.88 है, इक्वल टु। ल, अनि त्यसपछि यसलाई रुटभित्र राख्यो भने हाम्रो चाहिँ के हुने रहेछ भनेपछि 703 आउने रहेछ।
minus 586 plus minus 703.2 divide by है, डिभाइड बाई 0.88। ल ठिक छ। सो एकचोटि हामीले यदि प्लस साइन लियो भने कति हुन्छ त हेर त। यदि हामीले यसको प्लस साइन लियो भने हाम्रो चाहिँ आउँछ 586 माइनस गर्नु पर्यो, डिभाइड बाई 0.88 गर्दाखेरि हाम्रो आउँछ 133, आउने रहेछ 133.18 केल्भिन है, यदि प्लस साइन लियो भने, ठिक छ। त्यसै गरी यदि माइनस साइन लियो भनेपछि हाम्रो के भइहाल्छ, माइनस साइन लियो भने हाम्रो चाहिँ 586 अनि त्यसपछि गएर 703.2 है, अनि डिभाइड बाई 0.88 गर्दाखेरि हाम्रो छ -146 है, -146.5 केल्भिन है। हेर त अब चाहिँ तिमीहरूको है सिङ्कको टेम्परेचर निकाल भनेको थियो क्वेसनले। सिङ्कको टेम्परेचर दुईटा आयो है, दुईटा आयो। एउटा सोर्सको टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियस छ भने सिङ्कको टेम्परेचर चाहिँ हाम्रो 20 डिग्री सेल्सियस भनेको 293 केल्भिन है। सो सिङ्कको टेम्परेचर दुईटा आयो, एउटा 133.18 केल्भिन है र एउटा -146.5 केल्भिन, ठिक छ। ल सो अब यो जुन टेम्परेचर छ यो टेम्परेचर पोसिबल छैन है, ठिक छ। यो टेम्परेचर पोसिबल छैन किनभने -146.5 केल्भिनलाई तिमीहरू डिग्री सेल्सियसमा लग्नु पर्यो भने 273 माइनस गर्नुपर्छ है। 273 माइनस गर्नु भनेको तिम्रो माइनस चाहिँ 400 समथिङ, 400 केल्भिन, 400 डिग्री सेल्सियस पुग्छ। सो त्यति चाहिँ कम टेम्परेचरमा त्यसले काम गर्दैन है। So this is the right answer है। Therefore possible temperature of sink है is T2 भनेको रहेछ 133.8 केल्भिन है। ल so this is the answer है। यसरी चाहिँ तिमीहरूको अब जेनरल कन्सेप्टबाट सल्भ गर्दै जाँदाखेरि है, सो सोल्युसनको क्रममा तिमीहरूले 9 10 मा सिकेको जुनसुकै कन्सेप्ट, म्याथमेटिकलको जुनसुकै कन्सेप्ट पनि युज हुन सक्छ है। त्यसैले अब तिमीहरू आफूमा कन्फिडेन्स हुनु पर्यो कि मैले जे भनेको छ क्वेसनले त्यही अनुसार गरेको छु है। र गर्दै जाँदाखेरि अब धेरैजना विद्यार्थी यहाँनिर जब पुग्छ अनि क्वाड्रेटिक बन्न थाल्छ। क्वाड्रेटिक बन्ने बित्तिकै के भन्छ भनेपछि यो त रङ भयो भन्ने सोध्छ है। सो रङ होइन कि तिमीले जहाँसम्म सकिन्छ आफ्नो पुरै म्याथमेटिकल पावर युज गरेर त्यसलाई सिम्प्लिफाई गरिदियो है। जस्तै अब यहाँ चाहिँ यो हामीले क्वाड्रेटिक इक्वेसनको फर्मुला है, यसलाई चाहिँ मैले कम्पेयर गरेको छु है। Ax square plus bx plus c equal to 0 भनेको क्वाड्रेटिक इक्वेसनको जेनरल फर्मुला हो। यसैलाई चाहिँ मैले क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गरेको छु किनभने this equation is also quadratic in T2 है। यो T2 मा क्वाड्रेटिक छ, यो x मा क्वाड्रेटिक छ, यो T2 मा क्वाड्रेटिक छ। त्यसैले a को ठाउँमा कति छ, b को ठाउँमा कति छ, c को ठाउँमा कति छ लगाइसकेपछि हामीले x equal to यो फर्मुलामा x equal to भन्छ। अब यहाँ t मा क्वाड्रेटिक छ T2 मा, त्यसैले T2 equal to formula apply गर्दाखेरि तिमीहरूको आन्सर मजाले आउँछ है। ल सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 10 पनि सल्भ गर्यौं। अब छ पालो हाम्रो क्वेसन नम्बर 11 को है। ल सो अब हामी क्वेसन नम्बर 11 लाई सल्भ गरौँ। र क्वेसन नम्बर 11 मा के भनेको छ हेरौँ। A Carnot engine works between the source and the sink with efficiency 40% है। एउटा कार्नट इन्जिनले सोर्स र सिंक को बीचमा काम गर्दैछ, 40% एफिसियन्सी छ भन्यो। How much temperature of the sink be lowered keeping source temperature constant at 27 degree Celsius such that its efficiency increases by 10% है। ल यसमा छ नि, यसमा पनि हामी दुईटा केस बनाएर सल्भ गर्न सक्छौँ है। ल यसमा पनि दुईटा केस बनाएर सल्भ गर्न सक्छौँ, एउटा केस 1 भनौँ, एउटा केस सेकेन्ड भनौँ है। ल केस 1 र केस 2 हेर त के भनेको छ सुरुमा। A Carnot engine works between the source and the sink with efficiency 40%। ल अब पहिलो केसमा सोर्सको टेम्परेचर है, सोर्स टेम्परेचर भनेको हामीलाई थाहा छैन, हामी सोर्सको टेम्परेचरलाई T1 Kelvin मान्छौँ है। सिङ्कको टेम्परेचर पनि हामीलाई थाहा छैन, सिङ्कको टेम्परेचरलाई हामी T2 Kelvin मान्छौँ, यो लेट हो है। ल ठिक छ। अनि यो हुँदाखेरि इफिसियन्सी इटा भनेको कति भनेको छ क्वेसनले? 40%, ठिक छ। ल ठिक छ। How much temperature of the sink be lowered? ल अब सिङ्कको टेम्परेचर कतिले लोवर गरेपछि है, सिङ्कको टेम्परेचर कतिले लोवर गरेपछि किपिङ सोर्स टेम्परेचर कन्स्ट्यान्ट भनेको छ फेरि है, किपिङ सोर्स टेम्परेचर कन्स्ट्यान्ट। ल सो के भनेको छ त? How much temperature of the sink be lowered keeping source temperature constant at 27 degree Celsius भनेपछि केस सेकेन्डमा पनि सोर्स टेम्परेचर कन्स्ट्यान्ट छ भनेर लेखाएको छ अहिले है। केस सेकेन्डमा पनि सोर्स टेम्परेचर अब ड्यास मान्छौँ है, T1 dash भनेको पनि T1 Kelvin नै हो, कन्स्ट्यान्ट हो नि त। केस वानमा सोर्सको टेम्परेचर जति थियो केस टूमा पनि त्यति नै हो, ठिक छ। अब सिङ्कको टेम्परेचर कतिले लोवर गर्नुपर्छ भन्यो क्वेसनले है। अब कतिले लोवर गर्नुपर्छ निकाल्नुभन्दा पहिला केस सेकेन्डमा सिङ्कको टेम्परेचर कति हुन्छ पहिला निकाल्नु पर्यो नि त। So T2 dash equal to what हामीलाई थाहा छैन। ल तर कति पो डिग्री सेल्सियसले सिङ्कको टेम्परेचर लोवर गर्यो भने इफिसियन्सी इन्क्रिजेस बाई 10% है। त्यसो भए इटा चाहिँ पहिला 40 थियो है, अब 10%ले इन्क्रिज भयो भने इटा 40 थियो, अब चाहिँ 50 भइसक्यो है। ल सो भनेपछि क्वेसनले खासमा के मागेको छ भनेपछि डेल्टा टी है, सिङ्कको चाहिँ कति डेल्टा टी सिङ्कको टेम्परेचर कति लोवर गर्नु पर्यो भनेपछि यसको मतलब यहाँ T2 छ, अब T2 dash भनेको लोवर भयो होला है, घट्या होला। त्यसो भए हामीले चाहिँ T2 minus T2 dash निकाल्नु पर्यो है। सो पहिला हामीले यहाँबाट चाहिँ हामीले यहाँको T2 कति छ भनेर निकाल्नु पर्यो है, अनि त्यसपछि यहाँको T2 dash कति छ भनेर निकाल्नु पर्यो। आइसकेपछि दुइटै केसमा आएको सिङ्कको टेम्परेचर माइनस गरिदियो भनेपछि हाम्रो के आइहाल्छ त, टेम्परेचर लोवर कतिले गर्नु पर्यो भन्ने कुरा आउँछ। ल सो अब अर्को कुरा यहाँ चाहिँ के दिया छ भनेपछि है, keeping source temperature constant at 27 degree Celsius है, सोर्सको टेम्परेचर चाहिँ 27 डिग्री सेल्सियस छ भनेको छ उसले। 27 डिग्री सेल्सियस चाहिँ कन्स्ट्यान्ट राख्ने दुइटै केसमा भनेको है। ल त्यसो भए 27 डिग्री सेल्सियस भनेको कति हुन्छ त? 27 डिग्री सेल्सियस भनेको त 300 केल्भिन हुन्छ है। ल त्यसो भए यहाँ पनि के हुन्छ त? 300 केल्भिन नै हुन्छ है। मैले यहाँ के गरेँ, 27 डिग्री सेल्सियस भनेको 300 केल्भिन हो है। ल सो यो कुरा विचार गर्ने। ल सो now यहाँ पनि नाउ, यहाँ पनि न्याउ है। ल सो we know इफिसियन्सीको formula इटा भनेको के छ, 1 minus T2 by T1 into 100% और इटा भनेको छ हाम्रो 40% equal to 1 minus T2, सिङ्कको temperature थाहा छैन। ल सो T1 भनेको छ हाम्रो 300 इन्टु 100% है, पर्सेन्ट र पर्सेन्ट काट्यो और 100 यो साइडमा आएर डिभाइडमा छ, 40 बाई 100 भनेको 0.4 equal to 1 minus T2 by T1 है। T1 भनेको फेरि कति छ, 300 छ। ल और माइनस T2 by 300 यो साइडमा आयो भने प्लस भइहाल्छ, T2 by 300 equal to 1 minus 0.4 भनेको 0.6 भयो है। ल सो और T2 भनेको 0.6 इन्टु 300 गर्दाखेरि हाम्रो कति आउँछ, 180 केल्भिन है त। ल सो केस वानमा है, केस वानमा भनेको जति बेला इफिसियन्सी 40% थियो, र सोर्सको टेम्परेचर 300 केल्भिन थियो, त्यति बेला चाहिँ सिङ्कको टेम्परेचर रहेछ 180 केल्भिन है। ल, अब केस टूमा जति बेला सोर्सको टेम्परेचर त्यही छ तर इफिसियन्सी इन्क्रिज भएर 50% पुगेको छ है भने यो केसमा सिङ्कको टेम्परेचर कति हुन्छ भनेर निकालौँ पहिला। इटा ड्यास हो है। इटा ड्यास भनेको हाम्रो हो 1 minus T2 dash by T1 dash into 100%। ल, सो अर इटा ड्यास भनेको 50% है equal to 1 minus T2 dash by case सेकेन्डमा सिङ्कको टेम्परेचर कति हो थाहा छैन, T1 dash constant भनेको छ 300 नै भयो इन्टु 100%। ल, पर्सेन्ट पर्सेन्ट काटियो 50 अनि यो 100 यो साइडमा आएर डिभाइड बाई 50 बाई 100 भनेको 0.5 equal to 1 minus T2 dash by 300। So or T2 dash by 300 यो साइडमा आयो भने माइनस थियो प्लस भइहाल्यो अनि 1 छँदैछ 0.5 अर्को साइडमा गएर माइनस 1 माइनस 0.5 कति त 0.5 नै भयो। देयरफोर T2 भनेको कति रहेछ 150 केल्भिन। 300 इन्टु 0.5 गर्दाखेरि हाम्रो कति आउँछ 150 है। यो T2 dash हो है। ल, भनेपछि 40% इफिसियन्सी हुँदाखेरि सिङ्कको टेम्परेचर 180 केल्भिन थियो। अब क्वेसनले भनेको छ सिङ्कको टेम्परेचर कति डिग्री सेल्सियसले घटायो भने है इफिसियन्सी 50% हुन्छ। भनेपछि इफिसियन्सी 50% हुनको लागि सिङ्कको टेम्परेचर 150 केल्भिन हुनु पर्यो। त्यसो भए यहाँ हेर कति डिग्री सेल्सियसले घट्या छ है, 180बाट 150 30 केल्भिन है। Therefore temperature of sink to be lowered है, temperature of sink to be lowered such that है, such that eta dash है increases by eta dash लेखो, eta increases by 10% is delta T है। ल, सिङ्कको टेम्परेचर कति निकाल्यो T2 dash T2 minus T2 dash है। ल, सो T2 भनेको 180 माइनस T2 dash भनेको 150 केल्भिनमा छ यो है। भनेपछि कति त 30 केल्भिन। ल है, so therefore temperature of sink to be lowered is कति रहेछ त 30 केल्भिन नै हाम्रो आन्सर हो। ल, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 11 पनि सकायौँ है। यसको मतलब इफिसियन्सी 40बाट 50% पुगाउनको लागि सोर्सको टेम्परेचर कन्स्ट्यान्ट राख्ने हो भने सिङ्कको टेम्परेचर 30 केल्भिनले घटाउनु पर्ने, लोवर गराउनु पर्ने हामीले हुन्छ है। ल, ओके, सो अब क्वेसन नम्बर 11 पछि है, कुन भेन 11 है, 11 पछि हामी जान्छौँ अब क्वेसन नम्बर 12 मा है। कुन भेलमा? 12 मा जान्छौँ है। र क्वेसन नम्बर 12 मा चाहिँ हाम्रो के भनेको छ हेरौँ। In a certain chemical process है, एउटा सर्टेन केमिकल प्रोसेसमा a lab technician supplies 254 joule of heat to a system है, ठिक छ। A lab technician supplies 254 joule of heat to a system है। ल, सँगसँगै गिभन पनि लेखौँ। एउटा केमिकल प्रोसेसमा ल्याब टेक्निसियनले सिस्टममा है, सिस्टम भनेको वर्किङ सब्सटेन्समा कति हिट सप्लाई गरेको छ है, 254 जुल। भनेपछि यो अमाउन्ट अफ हिट सप्लाइड हो है। अमाउन्ट अफ हिट सप्लाइडलाई म डिक्यू लेख्छु है। डिक्यू भनेको हाम्रो कति रहेछ 254 जुल है। At the same time 73 joule of work is done on the system. ल, सो यति हिट सप्लाई गर्ने बेला सिस्टममा 73 जुल अफ वर्क चाहिँ हामीले गर्नु परिराखेको छ। हामीले वर्क डन अब्टेन गर्दै छैन कि वर्क डन गर्नु परिराखेको छ भने dW equal to minus 73 joule. किन माइनस आयो? किनभने नेगेटिभ साइन इन्डिकेट्स, के इन्डिकेट गर्छ अहिले? Negative sign indicates Work is done by the system होइन, work is done on the system है। यदि हामीले सिस्टममा उल्टो काम गर्नु परिराखेको छ, सिस्टमबाट काम पाउनुको सट्टा है, यदि चाहिँ हामीले सिस्टममा काम गर्नु परिराखेको छ भने माइनस हुन्छ है। ल, सो के भनेको छ? What is increase in internal energy of the system है। इन्क्रिज इन इन्टरनल एनर्जी भनेको वाट भयो, यो भनेको हिट सप्लाइड, यो भनेको वर्क डन, यो भनेको इन्क्रिज इन इन्टरनल एनर्जी कति हुन्छ भनेको छ है। ल, भनेपछि यो भनेको हाम्रो एकदमै सर्टकट है, एकदमै सजिलो क्वेसन रहेछ यो, फर्स्ट ल अफ थर्मोडाइनामिक्स है। We know from first law of thermodynamics है, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ हामीलाई? Total amount of heat supply to a system is used in two ways है। Some amount of used to do increase in internal energy and some चाहिँ के हुन्छ, काम वर्क डन मा युज हुन्छ। सो dQ हाम्रो कति छ? 254। dU हामीले इन्क्रिज इन इन्टरनल एनर्जी अथवा चेन्ज इन इन्टरनल एनर्जी निकाल्नु छ, अनि dW छ -73। ल, सो अर dU निकाल्नु पर्यो भने 254 छँदैछ, यो साइडमा आएर प्लस भइहाल्छ है। देयरफोर dU भनेको आउँछ हाम्रो 327 जुल है। ल, so increase in internal energy है, increase in internal energy of the system है, अफ the system is कति रहेछ त? 327 जुल है। ल, so this is the answer है। अब 254 जुल हिट पनि सप्लाई गरिदिइराखेको छ है, अनि 73 जुल वर्क डन पनि गर्दैछ सिस्टममा, भने सिस्टमको इन्टरनल इनर्जी इन्क्रिज कतिले हुने रहेछ त? 327 जुलले चाहिँ इन्क्रिज हुने रहेछ है। ल, सो यसरी चाहिँ हामीले आज चाहिँ हामीले एकदमै चाहिँ special second law of thermodynamics, heat engine र हिट पम्पसँग रिलेटेड क्वेसनहरू सल्भ गर्यौं है। सो क्वेसन नम्बर 12 सम्म सल्भ गर्यौं। मैले के भनेको छु, यो लेक्चरमा म कम्तीमा पनि 15 देखि 20 वटा क्वेसनहरू तिमीहरूलाई म सल्भ गराउनेवाला छु है। ल, सो यो एक सर्टमा है, एक सर्टमा चाहिँ हामी चाहिँ पुरा thermal physics, heat and thermodynamics हामी सक्याउनेवाला छौँ, ठिक छ। ल, ओके, सो क्वेसन नम्बर 12 सम्म सक्यो। अब चाहिँ म क्वेसन नम्बर 13 देखि फेरि क्वेसन चाहिँ म यहाँ लेख्छु, पहिला छानेर लेख्छु है, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ प्रोबेबल क्वेसन छ, त्यस्तो क्वेसनलाई पहिला म सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि म लेख्छु, लेखिसकेपछि चाहिँ म के गर्छु, सल्भ गर्छु। तर अब हेरौँ है, अब हेरौँ यो सबै लेक्चरहरू है अथवा सबै क्वेसन्सहरू 15 देखि 20 वटा क्वेसन्सहरू एउटै लेक्चरमा चाहिँ अटाउँछ कि अटाउँदैन है, ठिक छ। सो भिडियो एकदमै लामो हुन पुग्यो भने मलाई चाहिँ अपलोड गर्नको लागि समस्या पनि हुन्छ है। मैले सबै कामहरू मोबाइलले नै गर्दैछु, मोबाइलले यो भिडियो पनि, अहिले क्यामेरा पनि मोबाइलकै हो है मेरो है, मोबाइलले भिडियो खिच्छु, मोबाइलमै एडिट गर्छु, मोबाइलले अपलोड गर्छु। सो कहिलेकाहीँ धेरै लङ भिडियो भयो, जस्तै 3 घन्टा अथवा 2.5 घन्टा माथि गयो भने चाहिँ हाम्रो मोबाइलमा चाहिँ अपलोड हुँदैन। यस्तो अवस्थामा चाहिँ म दुईटा पार्ट पनि बनाउन सक्छु, तर तिमीहरूले चाहिँ खोजी खोजी है, जतिवटा पार्ट भए पनि तिमीहरूले खोजी खोजी पुरैका पुरै न्युमेरिकल मजाले राम्रोसँग सल्भ गर्नुपर्ने हुन्छ है त। ल ओके, सो अब यसपछि हाम्रो एकछिन सर्ट टाइम ब्रेकको।